जीव हाम्रा जाति हुन्, हाम्रो मानव धर्म। हिन्दू मुस्लिम सिख इसाई धर्म एकै पृथक छैन मर्म। प्रिय भक्तजनहरू, आजभन्दा लगभग 5000 वर्ष पहिले विभिन्न धर्म वा सम्प्रदाय थिएनन्। न हिन्दू, न मुस्लिम, न सिख र न इसाई थिए। केवल मानव धर्म थियो। सबैको एउटै मानव धर्म थियो र हो। तर जसो जसो कलियुगको प्रभाव बढ्दै गयो त्यसरी नै हामीमा मतभेद हुँदै गयो। कारण मात्र यही थियो कि धार्मिक कुल गुरुहरूद्वारा शास्त्रहरूमा लेखिएका सत्यलाई दबाइयो। यसको कारण स्वार्थ वा बाहिरी देखावटीपन बाहेक अरू केही पनि होइन, जसको परिणाम स्वरूप आज एउटै मानव धर्ममा चारवटा धर्महरू र अनेकौं सम्प्रदायहरू बनेका छन्, जसले गर्दा एक आपसमा मतभेद हुन स्वाभाविक नै हो। सबैका प्रभु भगवान राम, अल्लाह, रब, गड, खुदा, परमेश्वर एकै हुन्। यी भाषागत रूपमा फरक छन्, तर पर्यायवाची शब्दहरू हुन्। सबैका मालिक एक हुन् भनेर सबै मानिसहरूले स्वीकार छन्। तापनि किन त यी अलग अलग धर्म सम्प्रदाय? सबैका मालिक रब, खुदा, अल्लाह, गड, राम, परमेश्वर एक हुन् भन्ने कुरा सत्य हो, जसको वास्तविक नाम कबीर हो। उहाँ आफ्नो सतलोक, सतधाम, सच्चाखण्डमा मानव अदृश्य स्वरूपमा रहनुहुन्छ। हिन्दूहरू हाम्रा राम, मुस्लिमहरू अल्लाह, इसाईहरू ईसा मसीहलाई ठुला मान्दछन् भने सिखहरू गुरु नानक साहेबजी ठुला हुन् भन्छन्। उनीहरू यसरी भन्छन् कि मानौ चार अबोध बालकहरू आपसमा बाजिरहेका छन्। एउटाले भन्छ यी मेरा बुबा हुन्, दोस्रोले भन्छ यी मेरा होइनन्, मेरा बाबा हुन्, तेस्रोले भन्छ यी मेरा पिताजी हुन् जो सबैभन्दा ठुला छन्, र फेरि चौथोले भन्छ अरे नादानहरू, यी त मेरा ड्याडी हुन्, तिम्रा होइनन्। जबकि ती चारैजनाको पिता उनी भए एक नै हुन्। यिनै नादान बच्चाहरूले जसरी आज हाम्रो मानव समाज झगडा गरिरहेको छ। कोही कहे हमारा राम बडा है, कोही कहे खुदाई रे, कोही कहे हमारा ईसाई सिंह बडा, ए बाटा रहे लगाई रे। जबकि हाम्रा सबै धार्मिक ग्रन्थहरू तथा शास्त्रहरूमा ती एक प्रभु मालिक रब खुदा अल्लाह राम साहेब गड परमेश्वरको प्रत्यक्ष नाम लेखेर महिमा गाएको छ कि ती एक मालिक प्रभु कबीर साहेब हुनुहुन्छ, जो सतलोकमा मानव अदृश्य स्वरूपमा आकारमा रहनुहुन्छ। वेद, गीता, कुरान, बाइबल र गुरु ग्रन्थ साहेब यी सबै लगभग मिल्दाजुल्दा नै छन्। यजुर्वेदको अध्याय 5 को श्लोक नम्बर 32 सामवेदले मन्त्र नम्बर 1400 822, अथर्व वेदको काण्ड नम्बर 4 को अनुभाग 1 को श्लोक नम्बर 7 तथा ऋग्वेदको मण्डल 1 अध्याय 1 को सूक्त 11 को श्लोक नम्बर 4 मा कबीर नाम उल्लेख गरी पूर्ण ब्रह्मा कबीर हुनुहुन्छ र उहाँ सत्यलोकका मनुष्य आकारमा रहनुहुन्छ भनेर बताइएको छ। गीताजी चारै वेदको संक्षिप्त सार हो। गीताजीले पनि पूर्ण ब्रह्म कबीर नै सत्य पुरुष हुनुहुन्छ भनेर संकेत गरेको छ। गीताजीको अध्याय 15 को श्लोक नम्बर 16 र 17, अध्याय 18 को श्लोक नम्बर 46 र 61 र 62, अध्याय 8 को श्लोक नम्बर 3, 8 देखि 10 र 22 तथा अध्याय 15 को श्लोक नम्बर 1, 2, 3 र 4 मा उनै पूर्ण परमात्माको भक्ति गर्न भनिएको छ। श्री गुरु ग्रन्थ साहेबको पृष्ठ नम्बर 24 र पृष्ठ नम्बर 721 मा नाम तोकेर कबीर साहेबको महिमाको गुणगान गरिएको छ। यसै प्रकार कुरान र बाइबललाई एकै शास्त्र मान्न सकिन्छ। दुवैले कबीर अल्लाहको महिमा बयान गर जसको शक्तिले यो सम्पूर्ण सृष्टि गतिशील छ भन्ने लगभग एउटै सन्देश दिएका छन्। कुरान शरीफमा सुरता फुर्कानी नम्बर 25 को आयत नम्बर 52 देखि 59 सम्ममा कबीरन, कबीरा, कबीर आदि शब्द लेखेर त्यही एक कबीर अल्लाहको पाकी पवित्र महिमा बयान गर्दै भनिएको छ। ए पैगम्बर मुहम्मद, कबीर अल्लाहकै पाकी पवित्र महिमा वर्णन गर, जसले 6 दिनमा आफ्नो शक्तिले सृष्टि रचना गरी सातौं दिन सिंहासनमा गएर विराजमान हुनुभयो, अर्थात् सतलोकमा गएर विश्राम गर्नुभयो। उहाँ अल्लाह प्रभु कबीर हुनुहुन्छ। यही प्रमाण बाइबल भित्र उत्पत्ति ग्रन्थको सृष्टिक्रममा बाइबलको प्रारम्भमा नै 7 दिनको रचनामा 1 देखि 20, 2 देखि 5 मा छ। तीनवटै नाम भएका र नाम दिने अधिकार पनि भएका पूर्ण गुरुबाट नाम लिएर मात्र जीवले जन्म मृत्यु रूपी रोगबाट मुक्ति पाउन सक्छ भन्ने कुरा सबै सन्तहरू तथा ग्रन्थहरूले को सार हो। हाम्रो उद्देश्य पनि तपाईहरूलाई कालको कारागारबाट निकालेर आफ्नो मूल मालिक कबीर देव कबीर साहेबको सत्यलोक प्राप्त गर्नु हो। एउटा जीवलाई काल साधनदेखि हटाएर पूर्ण गुरुबाट सत उपदेश प्राप्त गराउँदा करोड गाई बाख्रा आदि प्राणीहरूलाई कसाईबाट छुटाउँदा हुने जति नै पुण्य पाइन्छ भनेर कबीर देवले आफ्नो बानीमा बताउनु भएको छ। किनकि गलत गुरुहरूले बताएको शास्त्र विरुद्धका साधनबाट कालको जालमा फसेर यी अबोध मानव शरीरधारी प्राणीहरूले अन्जानमा नै 84 लाख योनिहरूको कष्ट झेलिरहन्छन्। यो जीवात्मा कबीर देव कबीर साहेबको शरणमा पूर्ण गुरुको माध्यमबाट आएर नाम प्राप्त गरेपछि उसको जन्म तथा मृत्युको कष्ट सदाका लागि समाप्त हुन्छ र सत्यलोकमा वास्तविक परम शान्ति प्राप्त गर्छ। अब प्रश्न आउँछ, आजकलका गुरुहरू धेरैभन्दा धेरै शिष्य बनाएर आफ्नो योग्यताको प्रमाण देखाउँछन्। अर्थात् कसैले दुई चारवटा कथा सिक्छन्, म पनि नाम दिन्छु भन्छन् र सोझा सोझा आत्माहरूलाई कालको जालमा फसाइदिन्छन्। शास्त्रहरूका विरुद्ध नाम उपदेश दिने र जप्ने सबै निश्चित रूपमा नर्कमै पर्छन् र उनीहरूलाई नर्कमा उँधो मुन्टो पारेर झुन्ड्याइन्छ। यो कथन शास्त्र, गीता, वेद तथा सर्वग्रन्थमा नै भनिएको छ। यसै कथनलाई सिद्ध गर्नका लागि एउटा संक्षिप्त कथा बताउँछु। एक समयको कुरा हो। सातौं दिनमा सर्पले डसेर राजा परीक्षितको मृत्यु हुन्छ भन्ने कुरा सबैले थाहा पाए। अनि यहाँबाट राजाको मोह हटाएर प्रभुको चिन्तनमा ध्यान लगाउनका लागि 7 दिनसम्म राजा परीक्षितलाई भगवानले कथा सुनाउनु पर्छ भन्ने कुरा सबैले ठहर गरे। मृत्युको समयमा जसको जस्तो भावना हुन्छ उसको त्यही प्राप्त गर्ने हुनाले सबैले यसलाई अति उत्तम उपाय ठहर्याए। तर कथा कसले सुनाउने भन्ने विषयमा टुङ्गो लाग्न सकेन। त्यहाँ उपस्थित सबै महर्षिहरू लगायत श्रीमद् भागवत सुधा सागरमा रचनाकार महर्षि वेद व्यासजीले पनि आफूलाई कथा सुनाउनु योग्य ठानेनन्, किनकि आफूमा त्यो समर्थन नभएको कुरा उनीहरूलाई थाहा थियो। त्यसैले एउटा जीवको जीवन नष्ट गरेर पापको भागीदार किन बन्ने भन्ने निर्णय उनीहरूले गरे। सातौं दिन त परिणाम आउनु नै थियो, त्यसैले 7 दिनसम्म कथा सुनाउने कसैको हिम्मत भएन, किनकि सबैलाई आफ्नो योग्यताबारे थाहा थियो। अत स्वर्गबाट शुकदेवजीलाई भगवानले कथा वाचनका लागि बोलाएपछि र शुकदेवजीबाट कथा भगवत कथा वाचन गरिएपछि राजा परीक्षितको मोह यहाँबाट हट्यो र उनले स्वर्ग प्राप्त गरे। स्वर्गमा सुखको भोग गरिरहे सकेपछि नर्कमा गई फेरि 84 लाख योनिमा उसले चक्कर काट्नुपर्छ। यो यहाँको हार्ड एन्ड फर्स्ट रुल अर्थात् अटल नियम हो। यो उपलब्धि पनि तीन लोकको पूर्ण गुरु बिना प्राप्त हुन सक्दैन। ठिक यसै प्रकारले जब कुनै ठाउँमा प्रधानमन्त्री आउने कार्यक्रम भएमा उनी आउनु अगाडि दुई तीनजना धेरै राम्रा वक्ता, गायक तथा वाद्यवादकहरूले नै सुरिलो तथा आकर्षण आवाजले दर्शकलाई प्रभावित बनाउँछन् र तर उनीहरू आफूले भनेका मध्ये एउटा कुरो पनि गर्न सक्षम भने हुँदैनन्। तर प्रधानमन्त्री आएपछि उनले थोरैभन्दा धेरै शब्दमै भए पनि फलानु ठाउँमा अन्तर्राष्ट्रिय महाविद्यालय, अर्को ठाउँमा अन्तर्राष्ट्रिय विश्वविद्यालय आदि बताइनेछ भन्छन्। यदि भनेर प्रधानमन्त्री जान्छन्। उनले भनेको भोलिपल्टदेखि नै त्यो कार्य प्रारम्भ हुन्छ, किनकि उनको वचनमा शक्ति हुन्छ। तर त्यही कुरा तपाईँ र म जस्ता आम व्यक्तिले भन्यौँ भने त्यो हाम्रो ठुलो मूर्खता हुन्छ, किनकि हाम्रो बोलीमा त्यति शक्ति नै हुँदैन। तर प्रधानमन्त्रीका लागि भने यस्तो गर्नु साधारण कुरा हो। यी तथ्यहरूलाई प्रमाणित गर्न निम्न बाणीहरू अवश्य पढ्नुहोस् र गहन विचार गरेर अधिशीघ्र गुरु मन्त्र प्राप्त गर्नुहोस्। कबीर पंडित और मसालची दोनों सुझम नहीं, कुरोम ने करम चन्दाना आप अंधेरे महिम। कबीर करनी तज कथानी कथै अज्ञानी दिन रात, कुकुर ज्यू भोक्ता फिरै सुनी सुनाई बात। गरिब बीजक की बातम कहेम बीजक नहिम हाथ, पृथ्वी डोबान उतारे कहीँ कहीँ मिठी बात। गरिब बीजक की बातम कहै बीजक नहीं पास, औरो औरमको प्रमोदाहिम आपन चले निराश। गरिब कथानी के सुरे घने कथैम अटम्बर ज्ञाना, बाहर ज्वाबा आबै नहीं लिदा करै मैदाना। काखमा ग्रन्थ राखेर म पनि कथावाचन, रामायण वा गीताजीको पाठ, ग्रन्थ साहेब पाठ अर्थात् सत्सङ्ग गरिदिन्छु र नाम पनि दिन्छु आदि भनेर कथा वाचन गर्नु र नाम उपदेश दिनु कुनै बालकको खेल होइन। पूर्ण सन्तलाई मात्र कथा वाचन गर्ने तथा उपदेश दिने अधिकार हुन्छ। त्यस कथाको समापन पनि उनैले नै गर्न सक्छन्, किनकि पूर्ण सन्तको शब्दमा शक्ति हुन्छ, जुन सुखदेवजीको शब्दमा थियो। मानौ कसैले सत्सङ्ग गर्दै आँप धेरै मिठो हुन्छ, आँप फलको राजा हो, यो पहेँलो हुन्छ आदि भनेर आँपको महिमा बताइरहेको छ। त्यसै बेला कोही आएर आँप मागेमा सत्सङ्ग गर्नेले मसँग आँप छैन भन्छ। आँप माग्ने मानिसले आँप कहाँ पाइन्छ भनेर सोद्धा सत्सङ्गकर्ताले मलाई थाहा छैन, आँप त निराकार हुन्छ, यो कहाँ देखिन्छ र भन्ने जवाब दिन्छ। अनि आँप माग्ने मानिसले भन्छ, हे मूर्ख, तिमीसँग आँप पनि छैन र कहाँ पाइन्छ भन्ने पनि थाहा छैन भन्ने व्यर्थमा यो निराकार छ भनेर किन चिच्याउँदै हिँडिरहेका छौ? यसको अभिप्राय हो तत्त्वज्ञान नभएका र अधिकार प्राप्त नभएका कथा वाचन गर्ने व्यक्ति र उसको प्रवचन सुन्ने सबै नर्कको अधिकारी वा भागीदार हुन्छन्। यदि कुनै व्यक्तिले आफै गुरु बनेर शिष्य बनाउँछ भने मानिसले आफ्नो शिरमा बोझ लियो भन्ने सम्झे हुन्छ, किनकि परमेश्वरको नियम छ कि शिष्य पार नहुन्जेलसम्म गुरुले पटक पटक जन्म लिइरहनु पर्छ। अधुरा शिष्यहरूबाट छुटकारा पाउनका लागि पूर्ण गुरुले आफ्नो लीला गर्नुहुन्छ, जसबाट अज्ञानी शिष्यहरूबाट गुरुप्रति घृणा जाग्दछ। जस्तो कबीर साहेब काशीमा प्रकट हुनुभएको बेला उहाँका 64 लाख शिष्य थिए। उनीहरूको परीक्षा लिनका लागि कबीर साहेबले काशीको एक प्रसिद्ध वेश्यालाई सत्सङ्ग गरेर ज्ञान सम्झाउन उनको घर जान थाल्नुभयो। त्यो देखेर वा सुनेर चेलाहरूको मनमा गुरुप्रति घृणा उत्पन्न भयो। गुरुप्रति उनीहरूको विश्वास गुम्यो। केवल दुईजनालाई छोडेर त्यस बेलाका सबै शिष्यहरू गुरुविहीन भए। सद्गुरु कबीरदासजी महाराजको बाणीमा प्रमाण छ। गरिब चाण्डाली के चौक में सतगुरु बैठे जाए, 64 लाख गारत गए, दो रहे सतगुरु पाए। भडवा भडवा सब कहे जनता नहीं खोजा, दास गरिब कबीर करम से बाट शिर का बोझ। म तपाईलाई सोच विचार गरेर मात्र सौदा गर्नुहोस् भनेर प्रार्थना गर्न चाहन्छु।
सामवेदको श्लोक नम्बर 822 मा तीनवटा नामले जीवको मुक्ति हुन्छ भनिएको छ। पहिलो ओम, दोस्रो सतनाम तत् र तेस्रो सारा नाम सत। गीतामा पनि ओम तत् सत जप्ने प्रमाण दिएको छ र श्री गुरु ग्रन्थ साहेबमा पनि यही सतनमा जप्ने शर्त इसारा गरिएको छ। सत नाम सत नाम कुनै जप्ने नाम होइन, यसको त त्यस नामतर्फ इसारा हुँदै ओम मन्त्र एक्लै कुनै कामको छैन। कबीर साहेबदेखि पुस्तौं पुस्ता हुँदै चल्दै आइरहेका यी तिनै नाम र नाम दिने आज्ञा मलाई मेरा गुरुदेव स्वामी रामदेवानन्दजी महाराजले बक्सुनु भएको हो। पहिले तपाईँ सत्सङ्गमा सुन्नुहोस् र सेवा गर्नुहोस्, जसलाई तपाईँको भक्तिरूपी खेत तयार हुनेछ। कबीर मनुष्य जन्म पाए कर नहीं रटै हरि नामा, जैसे कुआम जल बिना खुदा बाए किस कामा। कबीर एक हरि के नाम बिना ये राजा ऋषभ होया, माटी ढोबै कुम्हारा की घाँस न डाले कोया। यसपछि आफ्नो तयार भएको खेतमा बिउ छर्नुपर्छ। शास्त्रहरू कबीर साहेबको बाणी, वेद, गीता, पुराण, कुरान, धर्म दास साहेब आदि सन्तहरूका बाणी यो अध्यायले मात्र मुक्ति हुँदैन। पूर्ण मुक्तिका लागि पूर्ण परमात्मा कबीर साहेबको प्रतिनिधि सन्त, जसलाई उनका गुरुले नाम दिने आज्ञा पनि दिएका छन्, बाट नाम उपदेश लिएर आत्मकल्याण गराउनु पर्छ भन्ने नै यी शास्त्रहरूको एउटै सार हो। यही नाम लिएर भने, नाम बिना सुना नगर पढाय सकल मेसोर, लुट्ना लुटी बन्दगी हो गया हंसा भोर। अदली आरती अदल अजुनी, नाम बिना है काया सुनी, झुठी काया खल लुहारा, इंगल पिंगल सुसमनद्वारा। कृतकी भुलेर न कोही, जा घट निश्चय न नाम न होई। सो नर कीट पतंग भुजांगा, 84 में धर है अंगा। यदि बिउ नै छरिएन भने आत्मरूपी खेतको खनजोत अर्थात् तयारी गर्ने काम व्यर्थ हुन्छ। यसको तात्पर्य यसबाट तपाईलाई नाम दीक्षा लिने आवश्यकको ज्ञान हुनेछ भन्ने हो। यसका साथै पूर्ण गुरुबाट नाम र उपदेश लिनु अर्थात् बिउ छर्नु पनि अति आवश्यक छ। नाम पनि त्यही जप्नुपर्छ जुन गुरु नानक साहेब, गरिबदास साहेब, धर्मदास साहेब आदि सन्तहरूले जप्नु भएको थियो। यसबाहेक अन्य नामहरू जीवको मुक्ति हुने छैन। अत तपाईहरू सबैले नाम उपदेश लिएर आफ्नो भक्तिरूपी धन जम्मा गर्न थाल्नुपर्छ र अरूलाई पनि बताउनुपर्छ। जति सक्दो चाँडो गर्नुपर्छ, किनकि कहिले र कतिखेर यो शरीरको समयवधि पुरा हुने हो थाहा छैन। गुरु नानक देवजी पनि भन्नुहुन्छ, नजाने काल की कर डारै, किस विधि ढल जा पासाबे, जिन्हा दे सिर ते मौत खुडगदी, उन्हानुम केडा हंसाबे। कबीर साहेब भन्नुहुन्छ, कबीर श्वासम श्वास में नाम जपो, व्यर्थम श्वासम मत खोए, नजाने इस श्वासम का आवा न हो के न होए, सतगुरु सोई न सारा नाम दृढ़ावै, और गुरु कोई काम न आवै।
सारा नाम बिना पुरुष भगवान दोहोरी। अर्थात् जुन गुरुले सारा नाम र सारा शब्द मिल्दैन या उनले आफ्नो गुरुबाट नाम दिने अधिकार ज्ञान आज्ञा पाएको छैनन्, अर्थात् शास्त्रहरूको अध्ययन गरेर यदि कुनै मनमुखी मनमानी गर्ने गुरुले यही नाम दिन्छन् भने पनि त्यस्ता गुरु र उनका शिष्यहरूलाई नर्कमा हालिनेछ। ती गुरुहरू भगवानका दुश्मन हुन्, विद्रोही हुन्। यिनलाई भगवानको दरबारमा उँधो मुन्टो पारेर झुन्ड्याइनेछ। अहिले भक्त समाजमा एक पटक गुरु धारण गरेपछि अर्को गुरु फेर्नु हुँदैन भनेर नक्कली गुरुहरू सन्तहरूले एउटा गलत भ्रम फैलाएका छन्। यहाँनिर विचार गरेर हेरौँ, गुरु हाम्रो जन्म मृत्यु रूपी रोग निको पार्ने वैद्य हुन्। यदि एउटा वैद्यबाट अर्को रोग निको भएन भने हामी अर्को राम्रो वैद्य डाक्टर कहाँ जान्छौँ, जसबाट हाम्रो असाध्य रोग ठिक होस्। धर्मदास साहेबका पहिला गुरु श्री रूपदासजी थिए, तर ती गुरु पूर्ण मुक्तिदाता होइनन् भन्ने थाहा पाएपछि उनलाई तुरुन्तै त्यागेर पूर्ण ब्रह्म परमेश्वर सत्य पुरुष कबीर साहेबलाई आफ्नो गुरु बनाएर पूर्ण मोक्ष सत्यलोक प्राप्त गरे। ठिक त्यसै गरी सबैले अधुरा गुरुलाई तत्काल त्याग्नुपर्छ। झुठे गुरु के पक्षको ततत नजिकै परी, गुरु तथा नाम महिमाको बाणी। गरिब बिना उपदेश अचम्भ है, क्यों जीव है प्राणा। बिना भक्ति कहा ठोरै है, नरा नाही पासना। गरिब एक हरि के नाम बिना नारी कुतिया हो, गली दु गली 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 भौकाता फिरै टुकाना डालैको। गरिब बीबी पड्से रथै थी ड्योडी लगाती बारा, गाडा उधारे फिरती है बनकुतिया बाजारा। गरिब नग बेसारा नाग से बनी पहरा हरा मेला, सुन्दरी से सुनाही कुतिया बनी सुनी साहिब के खेला। कबीर हरि के नाम बिना राजा ग्रीष्म होया, माटी लदै कुरा हास न डाले खोया। कबीरा राम कृष्ण से कौन बड़ा उन्हो ही गुरु किन्हा, तीन लोक के वे धनी गुरु आगे अधीना। कबीर गर्भा योगेश्वर गुरु बिना लगा हरि की सेवा, कहे कबीर स्वर्ग से फेर दिया सुख देवा। कबीर राजा जनक से नामले किन्ही हरि की सेवा पूजा, कहे कबीर वैकुंठ में उल्टा मिले सुख देवा। कबीर सदा गुरु के उपदेश का लाए एक विचारा, जय सतगुरु मिलते नहीं जात नरक द्वारा। कबीर नरक द्वारा में दूत सब करते खैच ताना, उनाते कबाहु न छुटता फिर फिरता चारो खाना। कबीर चार खानी में भ्रमाता कह कबाडो ना लगाता पारा, सो फेर सब मिट गया सतगुरु के उपारा। कबीर सात समुद्र मसी करूं लेखानी करूं बना राया, धरती का कागट करूं गुरु गुणा लिख जन्ना जाया। कबीर गुरु बड़े गोविंद से मन में देख विचारा, हरि सुमारे सो रह गए गुरु भजे हुए पारा। कबीर गुरु गोविंद हो खड़े काके लघुम पाया, बलि हरि गुरु अपने जिन गोविन्द दिय मिलाया। कबीर हरि के रूठा तम गुरु की शरण में जाया। कबीर गुरु नयो रूठा जा हरि नहीं होत सहाया।